आजको वेदर भने चाहिँ यस्तो छ साथीहरू, एकदम आकाश हल्का क्लियर छ अनि पानी परेको छैन। बिहान चाहिँ एकदमै मजाले घाम लागेको थियो, अहिले घाम चाहिँ छैन तर गरम चाहिँ एकदमै बेसी छ। सो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि नयाँ दिनको साथमा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ एकदमै छोटो मिठो भिडियो हुनेछ। म एकदमै हतारमा छु साथीहरू। र मलाई एक दुईजना साथीहरूले चाहिँ भन्नुभएको थियो, त्यो दिदी तपाईँको त्यो जुन चाहिँ मोन्स्टेरालाई फारेर रोप्नु भएको थियो, त्यो चाहिँ के भएर मरेको, कस्तो पाराले रोप्नु भएको थियो र भन्नु हुँदै थियो। र म चाहिँ यहाँ मोन्स्टेरा भएको जग्गामा आइसकेको छु साथीहरू। र यो जुन चाहिँ अस्ति उपर छ त्यो पटहरू, खाली पटहरू जुन चाहिँ मरेको छ भने नि, त्यो चाहिँ हामीले सधैँ चाहिँ साथीहरू सधैँ जस्तै नै रोपेको हो। योपालि पनि यहाँनिर हेर्न सक्नुहुनेछ, यसमा चाहिँ लिफ मल र अलिकति बलुवा मिक्स गरेर चाहिँ हामीले यसरी रोप्दाखेरि चाहिँ जुन चाहिँ मदर गाछ छ, मदर प्लान्ट छ, त्यसमा चाहिँ यसरी नै काटेर आधी जराको भाग राखेर काटेर रोपेपछि चाहिँ प्रायः जस्तो मरिसकेको थियो। योहरू पनि सबै मरिसकेको थियो। यो पत्ताहरू त यस्तो पहेँलो भएको थियो, एकदमै हरेस खाइसकेको थियौँ। तर 100वटा जस्तो मात्रै बिग्रियो अनि अरू चाहिँ सबै राम्रो भएको छ। यसरी नयाँ जराहरू दिँदैछ, यसरी न्यू लिफ दिँदैछ, जराहरू एकदमै राम्रो भएर आएको छ अहिले चाहिँ। यो रोपेको चाहिँ कति भयो भने चाहिँ 2 महिना हुन आँट्यो साथीहरू, 2 महिना हुन आँटिसक्यो। 2 महिनामा चाहिँ यतिको प्रोग्रेस भएको छ हो। यसरी न्यू लिफहरू आएको छ। यी कतिवटा त मरेको छ यी हो। ए यो चाहिँ एकदमै अब हाम्रो लागि चाहिँ खुसीको कुरा हो, किनभने मर्नु चाहिँ मर्छ, अब सबै कुरा रोप्ने बित्तिकै सबै सक्सेस हुन्छ भन्ने पनि छैन साथीहरू। तर अब सबै मर्नुभन्दा त 2000वटा रोपेको छ भने हामीले 100वटा मऱ्यो भने त त्यो त नर्मली कुरा हो नि त साथीहरू, होइन? सबै कुरा सक्सेस हुन्छ भन्ने पनि छैन नि त। अनि त्यही कारणले गर्दाखेरि चाहिँ रोप्नु चाहिँ हामीले सधैँ जस्तै नै त्यही टाइममा नै त्यसरी नै रोपेको हो। तर योपालि के मिलेन होइन, अनि यस्तो भएको हो साथीहरू। तर अब अहिले चाहिँ नसुर्ताउँदा हुन्छ, एकदमै राम्रो भएको छ। यहाँनिर त झन् हेर्नुहोस् न कस्तो राम्रो भएको छ। ए हो, अब चाहिँ मर्छ भनेर टेन्सन नलिँदा पनि हुन्छ, किनभने यो अब उयो भइसकेको छ, यो चाहिँ राम्रो भइसकिसकेको छ। अनि सबै प्रायः जस्तो राम्रै भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यो हरेक प्लान्टले चाहिँ यसरी न्यू लिफ दिइसकेको छ। अब चाहिँ मर्दैन, मरेको जति चाहिँ अब हामीले सबै सटाइसकेको छ र बाँचेको जति चाहिँ यो हो साथीहरू। ल, तपाईँको एन्सर पाउनुभयो होला। त्यस्तै हो, कोही बेला त्यस्तै हुन्छ, वेदरले गर्दा के मिल्दैन, कसो मिल्दैन होइन। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ अन्त मर्छ। योपालि चाहिँ अलिकति बेसी त्यस्तो भयो साथीहरू। पहिला त जति रोपेको त्यति नै राम्रो हुने गर्थ्यो। त्यो भएर मैले फर्स्ट फर्स्टमा तपाईँलाई भिडियो पनि ल्याउनु सकिनँ। त्यति बेला पत्ताहरू सबै मरेको भिडियो बनाएको भए त तपाईँहरू पनि छक्कै पर्नुहुन्थ्यो होला। मैले चुप लागेर बसिरहेँ हेरेर, तर राम्रो भयो। त्यो भएर मैले अहिले चाहिँ आएर तपाईँलाई भन्दैछु साथीहरू। यताबाट घाम लाग्नु स्टार्ट भयो। आज चाहिँ धेरै गरम नै हुने रहेछ। र यो क्यालेडियम चाहिँ धेरैजनाले मन पराइदिनु भएको छ। यहाँ हेर्नु न, न्यू लिफ कस्तो हुन्छ। यो चाहिँ स्प्रे गरेकोले गर्दाखेरि यो टिक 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 सेतो दबाई लागेको। न्यू लिफ चाहिँ हेर्नु न, यहाँ कस्तो डार्कमा छ नि, टिलिक टिलिक टल्किरहेको छ। हो, ए कस्तो ठुलो छ पत्ता। जुन चाहिँ अस्ति मैले तल फ्ल्याट बोय देखाएको थिएँ सानो सानोमा, ठुलो हुँदाखेरि चाहिँ यस्तो हुन्छ है साथीहरू। ठुलो हुँदाखेरि चाहिँ यस्तो हुन्छ। अनि साथीहरू, म हजुरहरूलाई के देखाउँछु भने चाहिँ अस्ति जुन चाहिँ फिलोडेन्ड्रन रोप्नु हुँदै थियो तल, त्यो चाहिँ हिजो पनि रोप्नु भएको छ। अस्ति हामीले देखिसकेका छौँ होइन, कति रोपेको थियो। अब आज चाहिँ हेरौँ कति रोपेछ हिजो, त्यो पनि हेर्दै ओह्रालो अलिकति नर्सरी टुर गर्दै जाउँ है सबैजना। म चाहिँ यहाँ आइसकेको छु साथीहरू। एकपल्ट हजुरहरूले पनि हेरिदिनु होला हाम्रो नर्सरी, एकपल्ट टुर गरौँ। अनि अस्तिको फुलेको इफोर्बिया के भएछ, हेरौँ ल, सुकेछ नि, नेल्याक्कै भएछ यी हो। यसले पनि फुल्छ, पोहोर त फुलेको थियो, योपालि त खै फुल्ला जस्तो त छैन, फुल्नु पनि सक्छ। आमा के हो चिल्ने पो आयो त यहाँ त। ल एकपल्ट हेर्नुहोस्, यी नयाँ नयाँ लिफ दिनु थालेको छ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, कुछ नहीं समस्ते। सन्चो भएर के गर्नु र, यस्तो घाम छ, आज मरिन्छ।
अब पानी पर्दा पनि जस छैन, घाम लाग्दा पनि जस छैन।
कता गयो भाइ?
छोरी चेली र यो वेदर एउटै अरे नि त साथीहरू। छोरी चेली बुहारीलाई पनि केही कुरामा जस दिँदैन अरे नि त।
खोइ
अब जब गर्ने बुहारीलाई पनि जस छैन, घरमा काम गर्ने बुहारीलाई पनि जस छैन, विदेश जाने बुहारीहरूलाई पनि जस छैन। जे गर्दा पनि हामी छोरी मान्छेले जस पाउँदैनौँ नि। सेम वेदर पनि त्यस्तै अरे क्या, मेरो हजुरआमाले भन्नुहुन्थ्यो। अनि त्यस्तो लाग्छ क्या मलाई पनि, किनभने घाम लागे पनि अफ गरम, पानी परे पनि के साह्रो झरेको यो पानी, धुम्म भयो भने पनि कुनै के, अब त्यस्तै हो क्या साथीहरू। अब हामी जानेछौँ हिजोको। ए हिजो त काम गर्ने आएन कि के हो, जतिको त्यति छ त अन्त। प्रणय जो आऊ, हिजो चाहिँ के रोप्यो यहाँ? फिलोडेन्ड्रन कार्डिनल चाहिँ सकेछ, अर्कै रोप्यो? ए म देखाउँछु साथीहरू, मैले देखेँ हिजो के काम भएछ। एकछिन ल म देखाउँदैछु। ए यो चाहिँ फिलोडेन्ड्रनकै भेराइटी हो नि।
कहाँ फिलोडेन्ड्रन हो प्रभु?
के हो, के को भेराइटी पो हो?
क्यालाथिया मारन्टाको भेराइटी हो।
ए मारान्टाको भेराइटी। ए मारान्टा चाहिँ यस्तो हुन्छ नि त, यी क्यालेथिया। ओहो ऊ तल पनि एउटा फिलोडेन्ड्रन यस्तै छ नि त, म चिन्दिनँ नि त ऊ। साथीहरू एउटै त हुन्छ सबै कुरा। एउटा फिलोडेन्ड्रनको भेराइटी पनि यस्तै छ नि त, यस्तै एनिमल प्रिन्ट भन्छु म चाहिँ यसलाई कि यस्तै छ नि त। अनि यो चाहिँ मारान्टाको भेराइटी क्यालेथिया अरे, सुनिहाल्नुभयो। यो चाहिँ हिजो रोपेको रहेछ। यो चाहिँ यस्तो राम्रो देख्छ साथीहरू। यो चाहिँ परदेखि यतासम्म चाहिँ एकदमै बेसी ऊ माथि पनि रहेछ, रोपेको रहेछ हो। अनि यो पनि रोपेको रहेछ। आहा योपालि त यता पो राख्नु भएछ त हो। यो जोनाडो, यो चाहिँ येल्लो जोनाडो हो। यो चाहिँ फिलोडेन्ड्रनकै भेराइटीमा आउँछ। ल मसिनो चाहिँ यहाँ रहेछ, यी ठुलो ठुलो यता छ। यो जग्गा चेन्ज भएछ है साथीहरू अब चाहिँ अहिले चाहिँ हो, किनभने यहाँनिर चाहिँ खालि एन्थोरियमहरू मात्रै राख्नुहुन्थ्यो भने आजभोलि चाहिँ यहाँनिर फिलोडेन्ड्रनको भेराइटीहरू पनि यता राख्नु थाल्नु भएछ हाम्रो सरले। यस्तै छ है। यहाँ चाहिँ के काम गर्नु लाउँदैछ, यहाँ चाहिँ के काम चाहिँ गर्नु लाउनु हुँदैछ। हाम्रो चाहिँ यहाँ डम्पिङ छ मलको। बिचरा साह्रै दुःख गर्ने हो यो भाइले। हेर न, एउटा हात बिगारेर पनि एउटा हातले गर्छ काम। तिमी पनि मेरो भिडियोमा आयौ ल, भरे गएर हेर्नु आरामले। आज आउँदैन फिलोडेन्ड्रन रोप्ने दिदी? हँ,
10 बजी मात्रै
किन 10 बजी आएर कति बजी छुट्टी?
भात पकाउँदा ओर्दा।
तर दामी काम गर्छ है त्यो दिदीले चाहिँ, खतरा काम गर्दो रहेछ। त्यत्रो फिलोडेन्ड्रन रोपेछ, उयो रोपेछ, मारान्टा रोपेको, यही हिजो पनि यही रोपेको, जोनाडो पनि हिजै रोपेको।
अस्तिको दिन।
हवस् त साथीहरू, आजको अपडेट मैले हजुरहरूलाई देखाइसकेको छु। अनि अब फेरि अर्को भिडियोमा भेट्नेछु। आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। आशा छ हजुरलाई यो मेरो नर्सरीको भिडियो धेरै मनपर्नेछ र फेरि पनि भेट्नेछु अर्को भिडियोमा। आजलाई bye bye, thank you so much for watching.